शिक्षा नीति भनेर पहिले नै सहमति प्राप्त भएको थियो र प्राविधिक र व्यावसायिक शिक्षा जोडेर तीनवटा मन्त्री परिषदले पास गरिसकेको छ, तीनटा कार्यदलले अन्तिम चरणमा पुर्याउनु भएको छ र अब चाँडै हामी ती ऐनहरूलाई, विधेयकहरूलाई हामी संसदमा लैजाने तयारीको क्रममा छौँ। हामीहरू स्वाभाविक रूपमा अघिल्लो वर्ष हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पास गर्दाखेरि 85 सालसम्ममा नेपालका सबै नागरिकलाई आधारभूत शिक्षा प्रत्याभूत गर्ने ऐनले व्यवस्था गरेको छ। हामी कार्यान्वयनको क्रममा छौँ र 85 सालसम्ममा आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय तहको सुविधा पनि प्राप्त नगर्ने अथवा ब्याङ्कमा खाता पनि खोल्न नसक्ने जस्ता व्यवस्थाहरूलाई राखेर यसलाई हामीले बाध्यात्मक ढङ्गले मुलुकलाई एउटा दिशामा लैजानको लागि प्रयत्न गरेका छौँ। यो एक दशक हाम्रो समग्र सार्वजनिक शिक्षाको सबलीकरणको दशकको रूपमा यसैले ल्याइएको छ। म यी बिचमा आएका हाम्रा नीति, हामीले तय गरेका लक्ष्यहरू पनि यो अधिवेशनमा यहाँहरूका छलफलका विषयहरू बन्नेछन्।
जस्तो चाहिँ नि तपाईँको अहिले हायर एजुकेसनमा पनि के छ भने अहिले हायर एजुकेसनमा पढ्ने मात्रै 4.5 लाख, झन्डै 4.75 लाख जति हायर एजुकेसनमा विद्यार्थीहरू रहेछन् अहिले, तथ्याङ्कले त्यही देखाउँछ। त्यसमध्ये वर्षमा चाहिँ नि 80-90 हजार विभिन्न तहमा चाहिँ नि 80-90 हजार पास गरेका हुन्छन्। कोही बिएमा होला, कोही एमएमा होला, पिएचडीमा होला, मेडिकल इन्जिनियरिङ अनेक अनेक गरेर चाहिँ नि यी सबै। त्यसकारण शिक्षामा प्रगति त भएको छ। अब यसको क्वालिटी कसरी वृद्धि गर्ने, यसलाई गुणस्तरीय कसरी बनाउने, यो गुणस्तरीय बनाउनको लागि सरकारको ध्यान जानु पनि परेको छ। शिक्षाको क्षेत्रमा संलग्न अब शिक्षकहरू लगायत व्यवस्थापनमा जो छन् सबैको त्यसमा ध्यान जानु जरुरी छ।